Halo guys, sebenarnya aku hari ini mau pergi ke bawah, aku mau bisa di kota itu ada.
आज चाहिँ म बाबा मम्मीलाई चाहिँ सरप्राइज दिन चाहिँ जाँदैछु। भोलि शनिबार आइतबार चाहिँ बिदा छ, त्यही भएर चाहिँ आज शुक्रबार 12 बजे नै छुट्टी लिएर अनि म चाहिँ अब दादाकोमा जाँदैछु। यहाँबाट चाहिँ 6 घन्टा जति लाग्छ, टाइम धेरै लाग्छ। फोनमा चाहिँ बाबा मम्मीलाई चाहिँ म आउन्न भनेर भनेको छु। म जान्छु, के हुन्छ बाबा मम्मीको रियाक्सन हेर्नलाई त। गाउँमा छ कि यो, यहाँबाट चाहिँ ट्रेन चढ्ने ठाउँमा पनि पुग्नको लागि 3 घन्टा जति लाग्छ, 3-4 घन्टा जति। त्यहाँबाट चाहिँ अलिक छिटो गइन्छ होला। एकदम समय लाग्छ, 6 घन्टा त्यसै त लाग्दैन नि त। गाडी कुरेर अहिले बसिरहेको अवस्था छ। भ्लगलाई अन्तिमसम्म हेर्नु होला, रमाइलो हुनेवाला छ।
Ada ayam semuanya, aku tidak ada kangkung, kangkung aku semuanya ada ini warna kuning, putih aku warna ini ada kucing aku putih lagi toko sapu-sapu ngamuknya masuk ke dalam ke lagi sapu-sapu semuanya ada kasur maju itu ada mama aku
चक्लेट पनि किनेको खाँदै गरेको अवस्था। 그대로이다.
semuanya jelek banget aku kuat pokoknya aku harusnya aku sangat apa kasih aja kotor udah ambil lagi udah pada sehingga saya istirahat dulu duduk dulu minum dulu kelak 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 kamu pulang
म चाहिँ अहिले Daegu station आइपुगेको छु। अब यहाँबाट चाहिँ train चढ्ने, अहिलेसम्म दुईवटा बस चेन्ज गरिसकेँ।
ada kotor baik.
यहाँ पानको पात जस्तो बनाएर रहेछ। टिकट पनि लिइसकेँ। जान्छ। म जाने ट्रेन आइपुगेको छ गाइसहरू। कस्तो नयाँ रहेछ, भर्खरै लन्च भएको। यसरी चाहिँ 6 नम्बर लेखेको छ नि, त्यहाँ चाहिँ चढ्नलाई टिकटमा लेखेको हुन्छ। यसरी चाहिँ तपाईँहरूले यहाँबाट हेर्न सक्नुहुन्छ। म ट्रेनमा चढिसकेको अवस्था छ। म गुफिया आइपुगेँ। अब यहाँबाट चाहिँ बसमा जानुपर्छ, समय लाग्छ। हेर्न सकिन्छ, खतरा खतरा छ, खतरनाक। म झरिसकेको छु। अब यहाँबाट चाहिँ गाडी चढेर जानुपर्छ। एउटा लास्ट गाडी हो, दुईवटा हुन्छ गाडी यहाँबाट। हेर्नु न साथीहरू, चक्लेट खाम्ला भनेर प्याकेटमा राखेको, यस्तो दामी खालको थियो, पग्लेर मिठै नहुने कि, यसको क्राम क्राम खाएर पारेर खानुको बेग्लै मजा फेरि। यो छुटेछ, अब दगुर्नु पर्ने अवस्था थियो।
이번 정류장은 백암초등학교입니다. 다음 정류장은 덕산입니다.
Finally स्टेसनमा आइपुगेँ, गाडी बाट झरेर भर्खरै। अब बाबामम्मीसँग भेट हुन्छ है। त्यो के बनाएको यो? लगभग मैले चाहिँ 6वटा गाडी चेन्ज गरेँ, 6वटा गाडी साधनहरू चेन्ज गरेर चाहिँ मेरो कम्पनीबाट अहिले दादाको कोठासम्म आइपुग्न लागेको छु। एकदम लामो यात्रा भयो, लामोभन्दा 5-6 घन्टाको बाटोको यात्रा हो यो, एकदमै 5-6 घन्टा जति लाग्यो। सुरुमा चाहिँ मैले गाउँबाट बस चढेँ, गाउँबाट बस चढेर अलिकति सहरमा आएँ, सहरमा अर्को गाडी चढेँ, अर्को गाडीबाट फेरि ट्रेन चढेँ, ट्रेनबाट फेरि अर्को ट्रेन चढेँ, अर्को ट्रेनबाट फेरि अर्को गाडी चढेँ, फेरि अर्को गाडी चढेँ, अनि फाइनली अहिले चाहिँ अब यहाँ आउँदैछु। यहाँ चाहिँ पर अलिकति हिँड्नुपर्छ 5 मिनट जति, त्यसपछि आइपुग्छु म। यात्रा लामो भयो। बाबा मम्मीलाई मैले भनेको छैन कि सरप्राइज, आज शुक्रबार हो नि त, भोलि शनिबार र पर्सि आइतबार बिदा हुन्छ भनेर चाहिँ म आएको। बाबा मम्मीलाई भने होइन, बाबा मम्मीको रियाक्सन के हुन्छ हेरौँ है त। फाइनली घर आइपुग्नलाई अलिकति हिँडेर के गर्दै हुनुहुन्छ मम्मीहरू? ओहो, पुरा सिप्पी लागिसकेको छ त। हेलो गाइस, के छु खै त अनि मम्मीहरू?
मम्मीहरू घुम्न गएछन्, म यहाँ।
मम्मीलाई सरप्राइज दिनुपर्छ त्यसो। फाइनल्ली भेट भइसकेको छ हाम्रो बाबासँग। गाइसहरू के भन्न चाहनुहुन्छ?
खुसी लाग्यो छोरो एक्कासी आउँदाखेरि, के भन्न चाहन्थ्यो अरू त्यहाँभन्दा धेरै।
खुसी लाग्यो? हुन्टे त्यहाँ आगो छोएर आउँछु म। ए गुनगुने, ए गुनगुने, गुनगुने र गुनगुनेलाई तातो बनाउने। आउने, हिँड्नु लाउनु मम्मी। पर मम्मीलाई देख्न सक्नु तपाईँहरू।
भाउजूले यहाँ करेन्ट चाउचाउ बनाउँदै हुनुहुन्छ मेरो लागि स्पेसल। हामी करेन्ट चाउचाउ खान्छौँ एकछिनमा। अब यहाँ चाहिँ बाबाले पुकुलीलाई समातिराख्नु भएको छ, मम्मी चाहिँ आउँदै हुनुहुन्छ। अब सरप्राइज हुनुहुन्छ कि नै मम्मी? अँ, तपाईँ सरप्राइज हुनुभयो। मम्मी आउँदै हुनुहुन्छ गाइजहरू। हेलो गाइजहरू,
बुहारी मेरो कान्छी छोरी आएका भाग्यमानी, मेरो कान्छी छोरी सरप्राइज राखी।
सरप्राइज तपाईँले थाहा पाइहाल्नुभयो, चप्पलले गर्दा थाहा भयो गाइजहरू।
मेरो सानोले चप्पल थाहा पाएँ म त।
गजब।
उता जाने, उता उता जानु, उज्यालो पैसा छ त मेरो जल्ने दिन्छ। नलिजाऊ छोरी, नलिजाऊ।